मेरा आदरणीय मित्रहरू, म आज थोरै समय निकालेर हजुरहरूकोमा फेरि आएको छु। समय प्रशस्त भएर त होइन, तर समयको कमीको बावजुद पनि आज केही कुरालाई मैले हजुरहरूको समक्ष प्रस्तुत गर्न चाहेँ र मैले हजुरहरूमा यो एउटा आह्वान गर्न चाहेँ, जस कसैका आँखामा यो भिडियो पर्छ या जस कसैले यो रेकर्डलाई सुन्नुहुन्छ, म हजुरहरूलाई हार्दिक आह्वान गर्दछु, यसलाई विरोधाभासको रूपमा हजुरहरूले नलिदिनुहोस् अनि बदलाभावको रूपमा पनि हजुरहरूले नलिदिनुहोस्। म एक विश्वासी हुँ, अर्थात् ख्रिस्टलाई विश्वास गर्ने ख्रिस्टको अनुयायी हुँ। म ख्रिस्टको अनुयायी हुँ भन्दैमा हजुरहरूले यसलाई सुरुमै नसुन्ने इच्छा प्रकट नगरिदिनुहोस्। कृपया शालीन भएर थोरै कुराहरू सुनिदिन म हजुरहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। विशेषतः मैले विगतको दिनमा एउटा भिडियो प्रस्तुत गरेको थिएँ। त्यो चाहिँ कोही साथीहरूले उत्तरको अपेक्षा गर्नुभएको कारणले अनि उहाँलाई उत्तर दिने कोही पनि पाएनन् भनेर उहाँले धेरै गुनासो र बिलौना गर्नुभएको कारणले धेरै दिनदेखि मनमा यो सोच आइरहेको थियो र उहाँले खुला चुनौती दिइरहनु भएको थियो कि कोही पास्टर अगुवा, कोही बाइबलविद कोही छन् भने उनीहरू प्रस्तुत हुन्। उहाँले धेरैचोटि यसरी भन्नुभएको थियो। अनि यदि यस कुराको उत्तर दिन्छन् भने म अहिले इसाई बन्न तयार छु भन्ने यस्ता कुराहरू पनि उहाँले प्रकट गर्नुभएको थियो। हुन त मैले मेरा थोरै कुराहरूमा उहाँलाई इसाई बनाउने आशामा यो कुरा गरेको त होइन, तरै पनि प्रार्थना त मेरो अटुट हुन्छ नै। म एउटा ख्रिस्टको प्रेमले भरिएर आज म जनमानसको बीचमा यो भिडियो प्रस्तुत गरिरहेको छु। अनि कसैले ठोकर खानुहुने छैन भन्ने एउटा अपेक्षाको साथमा मेरो प्रार्थना छ। हुन त मैले यसरी यी कुराहरूको उत्तरहरू दिँदा या प्रकट हुँदा कति मेरा शुभचिन्तकहरूलाई पनि अप्ठ्यारो लाग्न सक्छ, कतिले मलाई बार बार सल्लाह पनि दिइरहनु भएको छ। यसरी जाँदाखेरि कतिले नराम्रो सोच्लान् या हाम्रो सेवकाईमा कुनै पनि हल्कापन आउला। तरै पनि धेरै साथीहरूले यस्तो सोचेको कारणले गर्दा म विवश भएँ र तपाईँहरूको समक्ष मैले यी कुराहरू लिएर आइरहेको छु। हाम्रो साथी अभिषेक जोशीले, जसको विषयमा मैले अगाडि कुरा गरिरहेको थिएँ, उहाँले धेरै भिडियोहरू प्रस्तुत गर्नुभयो, धेरैचोटि उहाँले चुनौतीहरू दिनुभयो। सुन्दाखेरि उहाँका प्रश्नहरू यी सबै कुराहरूमा एउटा अचम्म लाग्छ अनि कति हाँसो उठ्दा कुरा पनि उहाँले गर्नुभएको छ। अनि उहाँलाई लाग्छ होला उहाँले धेरै कुरा जान्नुभएको छ अनि अरू यस विषयमा अनभिज्ञ छन्, अरूले जान्दैनन्। उहाँको चुनौती दियाइले बताउँदछ कि अरू कसैले पनि जान्दैनन्। तर प्रिय मित्र अभिषेकजी, हजुरको कानमा पनि यो आवाज जब पुग्नेछ तब हजुरले यो कुरा महसुस गर्नुहोला, किनभने मैले विगतको भिडियोमा हेरेको थिएँ, तपाईँको भिडियो कसैले म कहाँ सेयर गरेका थिए अनि मैले हेरेको थिएँ, तपाईँले त इसाईहरूलाई त गाली गर्नुभयो, धेरै गालीगलौजका शब्दहरू प्रयोग गर्नुभयो। तर एउटा भिडियोमा तपाईँले हिन्दूहरू, बुद्धिस्टहरू सबैलाई पाखण्डी भनेर पनि भन्नुभएको रहेछ। म त कसैलाई पनि यसरी गाली गर्न चाहन्न, सक्दिनँ पनि, मानवीयताको कारणले म सक्दिनँ, किनभने मलाई बाइबलले यही कुरा सिकाएको छ। प्रत्येक धर्मका अनुयायीहरूले आफ्ना शास्त्रहरूलाई पढ्छन्, शास्त्रहरूलाई आधार बनाउँछन्। हजुरले पनि बनाउनु पर्ने थियो, किनभने यसरी गाली गलौज गर्नु, विरोधको नाउँमा विरोध गर्नु, सुनियोजित विरोधमा उत्रिनु उत्तम हुन्थेन कि?
अनि यी विरोधहरूले सायद तपाईँलाई केही फाइदा हुन्छ जस्तो मलाई लागेन। अनि त्यसबाट तपाईँको अभियानले ठुलो प्रगति गर्ला जस्तो पनि मलाई लागेन। तपाईँको अभियानलाई रोक्नको निम्ति मैले तपाईँलाई निरुत्साहित पार्न चाहेको त होइन, अनि मैले भनेर तपाईँ निरुत्साहित हुने पनि होइन। तपाईँको कदम चाल्नको निम्ति म अवरोध बन्दिनँ। मैले तपाईँलाई दोष लगाएर तपाईँलाई मैले कुनै पनि तुच्छ व्यवहारमा गर्न चाहन्न। तपाईँ पनि म जस्तै मान्छे हुनुहुन्छ, हुनसक्छ मभन्दा धेरै एजुकेटेड हुनुहुन्छ होला, अनि धेरै कुराहरू मैले भन्दा जान्नु भएको छ होला। म त्यो कुरालाई नकार्दिनँ है। तरै पनि मानवीयताले कहिल्यै पनि एक दुसरालाई तुच्छ ठान्नको विषयमा चाहिँ बताउँदैन। हो, मान्छेका आस्था हुन्छन्, मान्छेका आफ्ना चुनावहरू हुन्छन्। प्रचारको विषयलाई प्रचार गर्नु र आफ्नो विषयमा बताउनु, आफ्नो आस्थाको विषयमा चाहिँ वर्णन गर्नु चाहिँ यो अपराध होइन होला, किनभने आफ्ना अभ्यास सबैले गरिरहेका हुन्छन्, तरिका मात्रै फरक हुन्छ, होइन र? विगतमा तपाईँले उहाँले भन्नुभएको कुरा उहाँको कानमा पुग्नेछ या पुग्ने छैन म जान्दिनँ, पुग्यो भने राम्रो हुने थियो। अरू धेरै कहाँ यो कुरा पुगेको छ। उहाँले क्रिस्चियनहरूको बिचमा क्रिसमस मान्ने विषयलाई लिएर क्रिस्चियनहरूले गरेको अभ्यास र क्रिस्चियनहरूको बिचमा भएको जुन पनि धुमधमाका छ त्यस विषयलाई मौका लिनुभएछ उहाँले। कसैका बिचमा भएका कमी कमजोरीलाई मौका लिनु नै हो भने त को भन्दा को कम हुन्छ र मित्र? यहाँनिर त धर्मको नाममा विकृति त धेरै छन्। इसाईको बिचमा मात्रै तपाईँले देख्नुभयो, जुन औँला तपाईँले अर्कोतर्फ तेर्साउनुहुन्छ त्यो औँला तपाईँलाई फेरि तिनवटा औँलाले तपाईँलाई देखाइरहेका हुन्छन्, होइन र? कहिले पनि अरूहरूलाई भन्नुभन्दा पहिला आफैलाई हेर्नु अत्युत्तम हुन्छ, राम्रो हुन्छ। म त कहिले पनि तपाईँले अङ्कमाल गरेका शास्त्रहरूलाई लिएर, तपाईँले विश्वास गरेका शास्त्रहरूलाई लिएर म विरोध गर्दिनँ। अनि ती शास्त्रहरूमा साह्रै नराम्रा कुरा छन् भनेर म टिका टिप्पणी गर्न पनि चाहन्न। कहिले कहिले धेरैले बाध्य पारेको कारणले गर्दा केही शब्द भनेकाहरू बाहेक र केही शब्दहरू लेखेकाहरू बाहेक मैले त्यो उद्देश्य कहिले पनि राखिनँ, राख्दिनँ पनि। बाइबलले मलाई कुरा सिकाउँदैन पनि। र मेरा इसाई मित्रहरूलाई पनि मैले यो कुरा भन्न चाहन्छु, हामीले उद्धारको रहस्यलाई जनमानसमा प्रकट गर्नुपर्छ। ख्रीष्टमा भएको उद्धार मुक्तिको विषयमा हामीले बताउनुपर्छ। अरूको टिका टिप्पणी र अरूको विरोध गर्नु आवश्यक छैन र ख्रीष्टको प्रचारमा ती कुराहरू आवश्यक पनि छैनन्, किनभने उहाँले संसारमा मान्छेले बाटो बिराएका मान्छेहरूलाई बाटो देखाउनको निम्ति आउनुभएको हो। उहाँ उही परमेश्वर हुनुहुन्छ जो मानिस बनेर संसारमा आउनुभयो, किनभने मानिसका छुटकाराको निम्ति एउटा पापै नजान्ने मान्छेको आवश्यकता थियो र त्यो मान्छेहरू कोही पनि थिएन। त्यसैले उहाँ नै मान्छे बनेर संसारमा आउनुभयो र तपाईँ र मेरा निम्ति क्रुसमा टाँगिएर मर्नुभयो। यो आवश्यक थियो। कतिले सोध्छन् उहाँलाई किन मारे, उहाँहरूले यो कुरा पनि जाने हुन्थ्यो, उहाँ संसारमा किन आउनुभएको थियो। आउनुको उद्देश्य यही थियो त उहाँ संसारमा आएर नमरिदिएको भए त छुटकारा कसैको भने थिएन। तर आज सबै मानिसको निम्ति छुटकारा सम्भव छ यदि मान्छेले स्वीकार गर्छन् भने। यो कुरा छुट्टै पाटो विषय पर्यो। त वास्तविक कुरामा जाउँ, जुन प्रसङ्गमा जाउँ, उहाँले जुन क्रिसमसको विषयमा कुरा गर्नुभयो, यस विषयलाई लिएर उहाँलाई मैले अरू धेरै कुराहरूमा उहाँले नकारात्मक कुराहरू गरेको भए तापनि यो विषयमा मैले सम्पूर्ण नकारात्मक म भन्न चाहन्न। क्रिस्चियनहरूको बिचमा विकृति छैनन् भनेर म यो कुरा भन्न सक्दिनँ। मैले देखेको छु, छन्, विकृतिहरू छन्। तर ती विकृतिहरूलाई उहाँले भनेअनुसार 2 अरब क्रिस्चियनहरूको विषयमा उहाँले कुरा गर्नुभएको थियो संसारका। भुलेर उहाँले 2 खरब भन्नुभएछ, कुरा छुट्टै हो, त्यो भुलमा भन्नुभएको, त्यसलाई टिप्पणी गर्नु आवश्यक छैन। 2 अरबभन्दा बढी क्रिस्चियनहरू छन्, ती सबका सबलाई उहाँले एउटै ठाउँमा लगेर मुछिदिनु भयो। अनि ठिकै छ, नाम त आयो, तर बाइबलले के भन्दछ भन्ने विषयमा उहाँले बाइबलको प्रशंसा गर्नुभएको जस्तै लाग्यो। अनि ख्रीष्ट येशूको पनि यहाँनिर चाहिँ प्रशंसा गर्नुभएको जस्तो लाग्यो, किनभने उहाँलाई पनि यो कुरा पाच्य हुँदैन। तर अघि पछि त ख्रीष्ट येशूको विषयमा उहाँले धेरै विरोध गर्नुभयो।
अनि अरू अरू भिडियोमा गरी पनि रहनुभएको छ। उहाँका दुईवटा भिडियोलाई मैले यस भिडियोमा टच गर्न चाहिरहेको छु। एउटा छ यो चाडबाडको विषयको कुरालाई लिएर। म यसमा चाहिँ बढी त उहाँलाई भन्दा, अरू मानिसहरूलाई भन्दा इसाई मित्रहरूलाई नै केही कुराको जानकारी म दिन चाहन्छु। हजुरहरूले ठोकर नखाइदिनुहोस्। अरूका गल्ती अरूलाई हामीले भन्नुभन्दा पहिला हामी आफैले आफैलाई सतर्क राख्नुपर्छ। हाम्रो प्रचार मुखको भन्दा हाम्रो व्यवहारको बढी हुनुपर्छ। एकजना प्रचारकले भन्नुहुन्थ्यो, नाम त बिर्सिहालेछु मैले, उहाँले भन्नुभएको थियो कि संसारमा मैले ख्रिस्टलाई प्रचार गर्दछु, म हर समय प्रचार गर्दछु, बिहान उठेदेखि नसुतिन्जेलसम्म म ख्रिस्टलाई प्रचार गर्दछु, म सधैँ प्रचार गर्दछु, म ननस्टप ख्रिस्टलाई प्रचार गर्दछु, उहाँ र उहाँमा भएको उद्धारको विषयमा म प्रचार गर्दछु। आवश्यक पर्यो भने कहिले कहिले एक दुई शब्द मुखले पनि बोल्दछु। मित्रहरू बुझ्नुभयो होला, मुखको प्रचारभन्दा ठुलो कुरा व्यवहारको प्रचार हो। हामीले मुखले प्रचार गर्नुभन्दा व्यवहारले प्रचार गर्नु ठुलो कुरा हो। बाइबलले के बताउँदछ? हामी जियलस छौँ, सत्यप्रति हामी जोसिला छौँ। जोसिला छौँ भने बाइबलले के भन्दछ भन्ने विषयमा हामी जोसिला बनौँ। बाइबललाई हुबहु स्वीकार्न हामी तयार हौँ। बाइबलमा लेखिएका कुरालाई स्वीकार्न हामी तयार हौँ। बाइबलमा नलेखिएका कुरालाई इन्कार्न हामी तयार हौँ। कतिपय व्यक्तिहरूका बिचमा यी कुराहरूलाई चाहिँ यसरी लिइएको छैन र गलत अभ्यासहरू भएका छन्। बाइबलमा दुई भाग छन्, पुरानो नियम र नयाँ नियम। पुरानो नियम पर्दाभन्दा भित्र छ, नयाँ नियममा पर्दा उघारिन्छ। पर्दा भित्र गहिरा कुराहरू छन्, पर्दाभित्रका कुराहरूको आवश्यक छैन भन्ने कुरा होइन। तर जबसम्म ख्रिस्टमा नयाँ नियमको स्थापना हुँदैन तबसम्म पर्दा लगाएकै अवस्थामा हुन्छ। मत्तीको पुस्तक 27 अध्यायको 51 पददेखि तपाईँले पढ्नुहोस्। जब प्रभु येशू मसीह क्रुसमा टाँगिनुभयो, अर्थात् प्रभु येशू ख्रिस्ट क्रुसमा टाँगिनुभयो अनि उहाँको प्राणान्त भयो, अब पुरा भयो, it is finished भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। तब के भयो? मन्दिरको पर्दा, जो यरूशलेमको मन्दिरमा लागेको पर्दा थियो, तलदेखि माथिदेखि तलसम्म दुई भाग भएर च्यातियो। यो पर्दा भनेको महापवित्र स्थान र पवित्र स्थानको बिचमा लाग्ने पर्दा हो। यो दुई भाग भएर च्यातियो, भुइँचालो गयो, चट्टानहरू उग्रिए, अरू यावत कुराहरू पछाडि छन्। यो पर्दा उग्रिएको अर्थ हो प्रभु येशू मसीह क्रुसमा टाँगिसके पश्चात जुन पर्दा लागेको थियो मानिसहरूको बिचमा, पुरानो नियमभित्र सबै कुरा पर्दाभित्र लेखिएका थिए, नयाँ नियमकै तयारीका निम्ति लेखिएका थिए। त्यो पर्दा चाहिँ अब च्यातियो, अब भित्रका कुराहरू प्रदर्शित भए। अब पुरानो नियमका कुरालाई हामी नयाँ नियमबाट हेर्दाखेरि हामी छर्लङ्गै देख्छौँ। पुरानो नियममा बलिदान भएको पाठ हो, धेरै बलिदानका कुराहरू छन्। ती बलिदानका पाठाहरूलाई अब हामीले येशू मसीह देख्छौँ, पाठा देख्दैनौँ। अब जसरी बप्तिस्मा दिने यूहन्नाले 1 अध्यायको 29 पद, यूहन्ना सुसमाचार 1 अध्यायको 29 पद अनि 35 पदमा उनले भने, हेर परमेश्वरको पाठो, behold the lamb of God, जसले जगतको पापलाई उठाएर लैजानुहुन्छ। उहाँले यो कुरा भन्नुभयो। उहाँ चाहिँ प्रभु येशू मसीहलाई इङ्गित गर्दै, उहाँलाई देखाउँदै उहाँले यो कुरा गरिरहनु भएको थियो। प्रभु येशू मसीहलाई अब नयाँ नियममा पर्दा उघारिएको ठाउँबाट जब हामीले हेर्दछौँ, त्यो पुरानो नियममा बलिदान भएका पाठाहरूको वास्तविकता हामी देख्दछौँ कि उहाँ उही हुनुहुन्थ्यो जसको विषयमा ती कुराहरू गरिएका थिए। बलिदानको रगतले, पशुको बलिको रगतले मानिसका पापहरू धुन असम्भव छ। हिब्रू 10:22 यो कुरा लेखे, हिब्रू 10:4 हिब्रू 10मा यो कुरा लेखेको छ, 10:4 होला। त्यहाँ कुनै पनि पशुको बलिदानले मानिसका पापहरू धुनु चाहिँ के छ? असम्भव छ, त्यसले धुँदैन। मानिसका पापहरू धुनको निम्ति एउटा विशेष रगतको आवश्यकता पर्दछ। त्यो रगत मानिसकै रगत चाहिन्थ्यो, जसको विषयमा बाइबलले पहिल्यैदेखि यी कुराहरू चाहिँ बताएको छ। यो हिब्रू 10:4 रहेछ। यहाँनिर भनिएको छ, किनकि बहर र बोकाहरूको रगतले पापहरू हरण गर्नु असम्भव छ। त्यसकारण प्रभु येशू मसीहको विषयमा भनिएको छ 5 पदमा, यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, तपाईँले बलि र भेटी चाहनु भएन, तर तपाईँले मेरा निम्ति एउटा शरीर तयार पार्नुभएको छ। होम बलि र पाप, 6 पद पढ्दैछु, होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन। 7, तब मैले भने, हेर्नुहोस् म आएको छु, पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, उहाँको इच्छा पुरा गर्नलाई हे परमेश्वर। प्रभु येशू मसीहको तर्फबाटको आवाज त्यहाँनिर प्रस्तुत गरिएको छ। पवित्र पुस्तकमा मेरो विषयमा लेखेको छ। कुन पवित्र पुस्तक? पुरानो नियमको विषयमा कुरा गरिएको, स्क्रिप्चरको विषयमा जहाँनिर लेखिएको छ, प्रशस्तै लेखिएको छ, लगभग 4500 चोटि इङ्गित गरिएको छ पुरानो नियममा प्रभु येशू मसीहको विषयमा। तर उहाँ नयाँ नियममा चाहिँ पर्दा बाहिर निस्किनुभयो, मानव शरीरमा भएर संसारमा प्रकट हुनुभयो, मेरो निम्ति एउटा शरीर तयार पार्नुभएको छ। त्यो पर्दा थियो, त्यो पर्दा हटाउनुको निम्ति येशू मसीहको शरीरको आवश्यकता थियो, मानव शरीरको आवश्यकता थियो। उहाँ मानिस भएर संसारमा आउनुभयो, सब मानिसका पापहरू हरण गर्नको लागि, पापीहरूको पापको निम्ति सच्चा प्रायश्चित गरिदिनको लागि उहाँ दुनियाँमा आउनुभयो र पापीहरूको सच्चा प्रायश्चित भयो। अब उहाँ संसारमा आउनुभयो। पुरानो नियममा जति चाडबाडहरूको विषयमा कुरा लेखिएको थियो, लेवीको पुस्तक 23-25 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर धेरै चाडहरूको विषयमा कुरा लेखेको छ। पहिलो चाड विश्राम दिनको विषयमा लिएर सुरु गरेको छ। त्यहाँनिर अरू चाडहरू छन्, पेन्टिकोस्टको चाड छ, झुप्रोबासको चाड छ, निस्तार चाड छ, फसहको चाड छ है। अनि त्यहाँनिर अरू धेरै चाडहरूको विषयमा कुरा गरिएको छ, 7वटा लगभग चाडहरूको विषयमा कुरा गरिएको छ। ती चाडहरू साङ्केतिक चाडहरू थिए। विश्रामको दिन पहिलो चाडको विषयमा कुरा गरिएको छ, अनि निस्तारको चाडको विषयमा कुरा गरिएको छ, पासओभर, जुन दिन मिश्रबाट इजरायलीहरू निस्केर आएका थिए, अनि त्यो पहिलो महिनाको 14औं दिनलाई उनीहरूले त्यो रातमा उनीहरूले पाठो काटेर यो चाड मान्नु पर्थ्यो। यसको अर्थ के थियो भन्दाखेरि त्यसै दिनमा हाम्रा प्रभु येशू मसीह बलिदान हुनुपर्थ्यो। बस निस्तार त्यहाँसम्मको लागि थियो। विश्रामको विषयमा के भन्छ बाइबलले? कुनै पनि दिन, तिथि, मिति र चाडको विषयमा मैले कुरा गरिरहेको छु, जसमा क्रिसमस पनि के हुन्छ, सामेल हुन्छ, इस्टर सामेल हुन्छ, गुड फ्राइडे सामेल हुन्छ। यी सबै चाडहरूको विषयमा जो अहिले मान्छेले बाइबलमा नभएका चाडहरू पनि, पुरानो नियममा नबताएका चाडहरू पनि मान्दैछन्, कतिले बताएका चाडहरू पनि मान्दैछन्। तर नयाँ नियमबाट अब के सन्देश हामीलाई जान्छ र हामीले वास्तविक स्वीकार्नुपर्ने कुरा के हो त? यहाँ मत्तीको पुस्तकमा प्रभु येशू मसीह संसारमा आएर उहाँले भन्नुभयो, मैले 12 अध्यायबाट एउटा पद हजुरहरूलाई पढेर सुनाउन चाहिरहेको छु। 12 अध्याय मत्तीको सुसमाचार 12 अध्यायको 8 पद म पढ्दैछु। यहाँनिर लेखिएको रहेछ, किनकि मानिसका पुत्र विश्राम दिनका पनि प्रभु हुन्। प्रभु येशू मसीहले आफूलाई संसारमा आउनुहुँदा मानिसका पुत्र भन्नुभयो, किनभने उहाँ मानिस भएर संसारमा आउनुभएको हो। उहाँ विश्रामका दिनका पनि प्रभु हुनुहुन्छ। अब भन्नुहोस्, प्रभुलाई मान्ने कि दिनलाई मान्ने? अर्को ठाउँमा मर्कुसको सुसमाचारमा एउटा खण्ड म तपाईँलाई पढेर सुनाउन चाहिरहेको छु। विश्रामको दिनका लागि मानिस बनाइएको होइन, मानिसका लागि विश्राम दिन बनाइएको हो भनेर भनिएको छ। 2 अध्यायबाट एउटा खण्ड मैले तपाईँलाई पढेर सुनाइरहेको छु। यो चाहिँ हुनसक्छ 27 पद। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, विश्राम दिन मानिसहरूका निम्ति बनाइएको हो, तर मानिस विश्राम दिनका निम्ति होइन। यसकारण मानिसका पुत्र विश्राम दिनका पनि प्रभु हुन्। 28 पदमा लेखेको छ। विश्राम दिन मानिसका लागि बनाइएको हो, विश्राम दिनका लागि मानिस होइन। त्यसकारण विश्राम दिनलाई पुज्ने होइन। विश्राम दिनले दिन हो, दिनले जसका निम्ति बनाइएको उसको काम गर्छ, उसको सेवा गर्छ। त्यसो भने सृष्टि का हर्ताकर्ता, सृष्टिमा विशेष प्राणी परमेश्वरले मानिसलाई बनाउनु भयो। सृष्टिको पूजामा मानिसले गर्दैन, सृष्टिले मानिसलाई साथ दिन्छ। विश्रामको दिनले मानिसको पूजा गर्दैन, के अरे विश्रामको दिनलाई मानिसले पूजा गर्दैन। अब विश्रामको दिन मानिसका लागि हो। पुरानो नियममा यो किन मान्नु भनेर भनियो, किन विधि होस् भनेर भनियो? किनभने यस कुराको अर्थ थियो।
मत्ती 11:28 भनेको छ, हे सबै मेहनत गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु येशू मसीहले भन्नुभयो। प्रभु येशू मसीहमा भएको विश्रामलाई यसले सङ्केत गरिरहेको थियो। पापदेखिको विश्राम, अशान्तिदेखिको विश्राम, छटपटीदेखिको विश्राम, हर किसिमका बेचैनहरूदेखिको विश्राम। यस कुराको हामी अनुभवी छौँ। मैले अनुभव गरेको छु, कस्तो अवस्थाबाट म कस्तो अवस्थामा आएँ। अरू धेरैले अनुभव गर्नुभएको छ। साँच्चैको विश्राम उहाँमा छ। यतिमा मात्रै विश्राम कम्प्लिट हुँदैन, अब अनन्तको विश्राम बाँकी छ। यो विश्रामको दिनले सङ्केत गरेको कुरा हिब्रूको पुस्तकमा बाट मैले तपाईँलाई एउटा पद पढेर सुनाउन चाहेँ। 4 अध्यायबाट 9 पद मैले पढिरहेको छु। यसकारण परमेश्वरका जनहरूका निम्ति विश्राम दिनको विश्राम बाँकी नै छ। 10 पद, किनकि उनले जसले उहाँको विश्राममा प्रवेश गरेको छ, परमेश्वरले आफ्ना कामहरूबाट विश्राम लिए झैँ उसले पनि आफ्ना कामहरूबाट विश्राम लिएको छ। यसकारण त्यस विश्राममा प्रवेश गर्नलाई हामी प्रयत्न गरौँ, नत्र त्यही अविश्वासको नमुना अनुसार कुनै मानिस लड्ला। मैले 11 सम्म पढेँ। हाम्रा परमेश्वरले 6 दिनसम्म सृष्टि गर्नुभयो, सातौँ दिनमा विश्राम लिनुभयो, काम कम्प्लिट गरेपछि विश्राम लिनुभयो। त्यो विश्रामलाई मान्नुको निम्ति पुरानो नियममा बताइयो, त्यो सम्झनामा। त नयाँ नियमले के भन्यो त? त्यसको वास्तविकता के थियो? जसरी परमेश्वरले काम कम्प्लिट गरेर विश्राम लिनुभयो, मानिसले नि काम कम्प्लिट गरेर विश्राम लिनुपर्छ। त्यसो भने अब हामी साङ्केतिक 6 दिनको, 6 दिन भनेको हाम्रो संसारमा रहनेको हाम्रो आयु हो। यो क्रस गरिसके पश्चात हामी विश्राममा प्रवेश गर्छौँ, जसले सातौँ दिनलाई सङ्केत गर्दछ। यो विश्राम दिनको विषयमा। त्यसो भने विश्राम दिन हामीले मान्नु परेन। कुनै दिन छुट्टीको दिन पारेर हामी परमेश्वरको सेवा गर्छौँ। अरेबियन कन्ट्रीहरूमा शुक्रबार गर्छन्, they are right. नेपालमा शनिबार गर्छौँ, हामी पनि राइट छौँ। अरू धेरै ठाउँमा, नेपालका कति पूर्वी भेगहरूमा, अरू धेरै ठाउँहरूमा, संसारका धेरै ठाउँहरूमा आइतबार गर्छन्, they also are right. किनभने कुनैले कुनै दिनलाई विशेष ठान्छ, कसैले सबै दिन बराबर ठान्दछ। त्यसै कारण यस विषयमा चाहिँ हामीले एक दुसराको न्याय नगरौँ। त्यसो हो भने हामीले परमेश्वरको सेवा कुनै पनि दिन गर्न सक्छौँ। छुट्टीको दिन पार्यो भने धेरैजना उपस्थित हुन सक्छन्, धेरै राम्रो। संसारभरि एउटै दिन छुट्टी हुन्थ्यो भने सबैले एकै दिन गर्नु पाए अझै राम्रो। यो समस्याको विषय भएन। तर परमेश्वरका दृष्टिमा सबै दिन बराबर छन्, सबै उहाँले सृष्टि गर्नुभएको हो। This is the day that this is the day, यहाँ बाइबलमा लेखेको छ, यो दिन जो उहाँले सिर्जिनु भएको हो। This is the day that he has made. यो दिन उहाँले सिर्जिनु भएको हो। कुनै पनि दिनको विषयमा हामी यसरी नै उहाँको गुणगान गर्न सक्छौँ, उहाँको प्रशंसा गर्न सक्छौँ, उहाँको आराधना गर्न सक्छौँ, उहाँको मृत्युको सम्झना गर्न सक्छौँ जो हाम्रा लागि दियो। निस्तारको विषयमा कतिजना निस्तार मान्दछन्, आज निस्तार चाड मान्दछन्। निस्तारको विषयमा बाइबलले के भन्दछ? जुन दिन मिश्रबाट उनीहरू निस्केर आए, पहिलो महिनाको 14औं दिन, त्यो रात उनीहरूले बेलुकी पख पाठो काटे, निस्कोट पाठो ढोकाको दुई चौखट र माथि लगाए रगत, यसले क्रुसलाई सङ्केत गर्थ्यो। त्यस पश्चात उनीहरू मिश्रबाट निस्केर आए। त्यही दिनको सम्झनामा उनीहरू मान्दै आउनु पर्थ्यो। यसको अर्थ के थियो? मानिस जातिको छुटकाराको निम्ति यसरी नै परमेश्वरले एउटा प्रबन्ध गर्नुहुनेछ कि एउटा निस्कोट पाठो काटिनुहुनेछ अथवा बलि हुनुहुनेछ, क्रुसमा बलि हुनुहुनेछ। त्यो रगत मानिसको छुटकाराको निम्ति बन्नेछ। मृत्यु, अनन्तको मृत्युदेखि उनीहरूको विजय हुनेछ। यसै कारणले त्यो निस्तारको दिनमा चाहिँ यो पाठो काटिनु पर्थ्यो। त्यसैले प्रभु येशू मसीह जुन तयारीको दिनमा प्रभु येशू मसीह पक्राउ पर्नुभयो, तयारीको दिनमा प्रभु येशू मसीह क्रुसमा टाँगिनुभयो। तयारीको के को तयारी? ठुलो विश्रामको तयारी, किनकि निस्तारको भोलिपल्ट विश्राम हुन्थ्यो, परिश्रमको काम कसैले नगरोस् भनेर भनिएको छ। त्यसै कारण निस्तारको दिन, निस्तारको चाडको दिन, एउटा निस्तारको चाडको दिन भयो, अर्को कुरा त्यो तयारीको दिन पनि हो। के को तयारी? भोलिपल्टको ठुलो विश्रामको तयारी। यूहन्नाको पुस्तकमा त्यसलाई चाहिँ किनभने त्यो ठुलो विश्राम थियो भनेर बताइएको छ। किनभने 15औं दिन, पहिलो महिनाको 15औं दिन तिमीले कुनै परिश्रमको काम नगर्नु, त्यो तिमीहरूको निम्ति विश्राम हुनेछ, रेस्ट हुनेछ। त्यस कारण त्यो अघिल्लो दिन तयारीको दिन थियो, जुन दिन हाम्रो प्रभु येशू मसीह क्रुसमा टाँगिनु भयो, उहाँ चाहिँ प्रायश्चित स्वरूप हाम्रा पापका निम्ति मर्नुभयो। त्यसो भने अब हाम्रो निम्ति त्यो दिन मुख्य भएन, हाम्रा प्रभु येशू मसीह मुख्य हुनुभयो।
जसको विषयमा के भनेको छ? कोरिन्थीको पत्रीबाट मैले हजुरहरूकहाँ एउटा पद पढेर टक्राइरहेको छु। पहिलो कोरिन्थी 5 अध्याय, यहाँनिर मैले पढ्दैछु 7 पद। यसकारण पुरानो खमिर निकालेर शुद्ध पार र तिमीहरू एउटा नयाँ ढिक्का हुन सक, जस्तै अखमिरी तिमीहरू छौ पनि, किनकि ख्रिस्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ हाम्रा निम्ति बलिदान हुनुभएको छ। इङ्ग्लिसमा लेखेको छ, उहाँ Christ is our Passover भनेर भनेको छ। ख्रिस्ट हाम्रो के हुनुहुन्छ अरे? निस्तार हुनुहुन्छ। त्यसैको अर्थमा यहाँनिर निस्तारको पाठो भनेर लेखेको नेपालीमा, गलत छैन। त्यसमा मतलब उहाँ हाम्रो निस्तार हुनुहुन्छ भन्दा बित्तिकै जब ख्रिस्टलाई हामी अवलम्बन गर्छौँ, ख्रिस्टमा हामी आउँछौँ, बस हामी निस्तारमा प्रवेश गऱ्यौँ। अब हामीले कुनै निस्तारको चाड मान्नु परेन। स्पष्ट छ कुरा। कतिपयले कुरा नबुझेर अब यही चाडको पछाडि लागिरहेका छन्। के भन्नु र, धोकाको पनि त सीमा हुन्छ, बाइबलले प्रष्ट बताइदिएको छ। त्यसो भने अरू दिनहरूको विषयमा के भन्नु त? बाइबलमै भएका चाडको विषयमा त बाइबलले अब ती सबै चाडलाई प्रभु ख्रिस्टमा आएर कम्प्लिट गरिदियो। पेन्टिकोस्टको चाडको विषयमा मैले बताउँ भने कम्प्लिट भयो। झुप्रोबासको चाडको विषयमा छ, तुरहीको चाडको विषयमा छ। यी सबै चाडहरूको विषयमा कुरा गऱ्यौँ भने नयाँ नियममा आएर यी कुराहरूको विषयमा सबै किसिमको अर्थ छ। अब दिनप्रति र तिथिमिति पुरानै नियमका बाइबलमै भएका चाडको तिथिमितिप्रति लागेका र ठगिएर के डिसिभ भएका, ठगिएका गलातीका विश्वासीहरूलाई चाहिँ पावलले कसरी लेखे? उनीहरूको बिना परिश्रम गरेका थिए, यो कुरा उनीहरूलाई सिकाइएको थिएन, व्यवस्थाका कामहरूबाट छुटकारा छैन भनेर उनीहरूलाई बताइएको थियो। तरै पनि व्यवस्थाको काममा तिनीहरू अल्मलिन थाले। कसैले गएर उनीहरूको बिचमा गलत शिक्षा दिए। त्यस्ता शिक्षा दिनेहरू स्वर्गदूतै भए पनि श्रापित हुन् भनेर पावलले लेखेका छन्। गलत शिक्षा दिनेहरूले उनीहरूलाई चाहिँ गलत बनाइदिए। गलत कुरातिर लागेपछि साँचो विश्वासी पनि गडबडिँदो रहेछ। त्यसै कारण 2 अध्याय गलातीको पुस्तक 10 पदमा गएर पावलले भन्दछन् उनीहरूलाई लेखेको पत्रमा, हामीले गलातीको पुस्तकबाट म पढ्दैछु 4 अध्याय, माफ गर्नुहोस्, 4 अध्याय 10 पद, तिमीहरू दिन, महिना, समय र वर्षहरू मान्दछौ। व्यर्थैमा मैले 11 पढ्दैछु, व्यर्थैमा मैले तिमीहरूका लागि मेहनत गरेँ कि भन्ने मलाई तिमीहरूसित डर लागेको छ। योभन्दा अगाडि पावलले 3 अध्यायमा लेखेका छन् उनीहरूलाई, हे बुद्धिहीन गलातीहरू हो, एक पद मैले पढ्दैछु, सत्यता पालन नगर्नु भनेर कसले तिमीहरूलाई मोहमा पार्यो? कसरी झुक्किएछन् हेर्नुहोस् त। गलातीका मण्डलीहरू चाहिँ बाइबलमै भएका पुराना नियममा भएका चाडहरू मान्नुपर्छ भन्नप्रति लाग्दाखेरि यसरी सत्यदेखि भड्किएको अवस्थामा पुगेका थिए। उनीहरूको बिचमा गरेको परिश्रम खेर जाने एउटा स्थिति थियो, मेहनत खेर जाने स्थिति थियो भने आज बाइबलमा सम्बोधन नगरेका चाडहरू हामीले मान्न र त्यस्ता कुराहरू अभ्यास गर्न गयौँ भने हामीमाथि दोष नलाग्ला मित्रहरू। मैले शालीन भएर यो कुरा गरिरहेको छु, विरोध गरेर होइन। हजुरहरूले सुसमाचार प्रचारको नाममा गर्नुहुन्छ, ठिक छ, तपाईँको विचार राम्रो हो, सबै दिन परमेश्वरले सिर्जना गर्नुभएको हो, तर दिनलाई मान्यता नदिउँ। ख्रिस्टलाई प्रचार हामीले जुन दिन पनि गर्न सक्छौँ, क्रिसमसकै दिनमा नि गर्न सक्छौँ, गुड फ्राइडेको दिनमा नि गर्न सक्छौँ, इस्टर सन्डेको दिनमा नि गर्न सक्छौँ, तर हामीले त्यो दिनको नाममा नगरौँ, त्यो दिनलाई प्राथमिकता नदिउँ, तर प्रभुलाई दिउँ। अनि यस विषयलाई लिएर हाम्रा मित्रहरूले विरोध गर्ने ठाउँ पाएका हुन्। उहाँहरूको सोच होला कि सबका सबले त्यसै गर्छन्। होइन मित्र, विकृति कहाँ छैनन्? असल भएको ठाउँमा खराबी कहाँ प्रवेश गरेको छैन? एकचोटि आफूलाई फर्केर हेरौँ न, आफ्नो सम्प्रदायमा फर्केर हेरौँ न, आफूले अवलम्बन गरेको जुन पनि पृष्ठभूमिमा फर्केर हेरौँ न, त्यहाँ कस्ता कुराहरू पाइन्छन्? यी कुराहरू छन्। त्यसै कारणले हामी मनन गरौँ, सत्यलाई बुझौँ। म मेरा प्रिय मित्रहरूलाई पनि, मैले मेरा इसाई मित्रहरूलाई पनि मैले कुरा भन्दछु, हामी जियलस बनौँ, सत्यप्रति जियलस बनौँ, सत्यलाई कमाल गरौँ, सत्यलाई पक्रौँ। कसैले तिमीहरूको हातबाट खोसेर लैजान नपाओस् भनेर बाइबलले भन्छ। जे तिमीहरूसँग छ त्यसलाई बलियो गरेर पक्ड भनेर बाइबलले भन्दछ। त्यस कारण यस्तो बकाइदा स्पष्ट क्रिस्टल क्लियर पारेको पुस्तक आज हाम्रो हातमा छ र पनि हामी किन भ्रमित? हामीलाई भ्रमित हुने कुनै कारण छ? कुनै आवश्यक छ?
जो मान्छेका वक्तव्य र भाषणका पछाडि चाहिँ डक्ट्रिन बनाएर कुद्छन् उनीहरूलाई समस्या होला, तर हामीलाई त समस्या छैन नि। हामीसँग त एउटै पुस्तक छ, बाइबल। धेरै मान्छेहरूले बाइबलका बीचबीचका खण्ड निकालेर विरोध गर्दैमा बाइबल अनेक त छैन, सुरुदेखि अन्त्यसम्म एउटै कुराको गवाही दिन्छ। कुनै पनि बाइबलको त्यस्तो खण्ड छैन जो चाहिँ विवादित छ। म त क्लियर छु यी विषयमा। नबुझेका कुरा धेरै छन्, म बुझ्ने क्रममा छु, तर स्पष्ट छु। म प्रभुमा कहिल्यै शङ्का गर्न सक्दिनँ, बाइबलमा म कहिल्यै शङ्का गर्न सक्दिनँ, किनभने म अनुभव गर्दछु यी सबै कुराहरूलाई। प्रियहरूले, धेरै मित्रहरूले सोधेका प्रश्नको उत्तर पनि मैले समय पाउँदा दिइरहेको हुन्छु, दिन्छु पनि। बाइबलमा मिस्टेक लेखिएको छैन, छैन। धेरै किसिमका दोष मान्छेले लगाउँछन्। विगतको दिनमा अभिषेकजीले पनि दोष लगाइरहनु भएको जुन पनि हार नाताको विषयको विषयमा मैले बताइसकेँ। सकारात्मक पोइन्टलाई नकारात्मक लगाएर दोष लगाउन त कसैले पनि सक्छ नि, होइन र? हो, त्यसै किसिमले अब अर्को कुरा उहाँले पेश गरिरहनु भएको थियो अर्को भिडियोमा, क्रिस्चियनहरूको बिचमा धेरैजना यसरी मरे, पास्टरहरू मरे, यो मरे, मरे, यसै मरे, चङ्गाई हुन्छ नाममा यिनीहरूले प्रचार गरे, चङ्गाईको प्रचार गरे अनि धेरैलाई धर्मान्तरण गराए, यस्ता कुराहरू उहाँले गरिरहनु भएको थियो। चङ्गाईको नाममा प्रचार गरेर क्रिस्चियन बनाउनु हामीमा कहिल्यै पनि छैन त्यो कुरा। त्यसरी कोही पनि सत्य क्रिस्चियन बन्न सक्दैन। अनि बनिहाल्यो भने पनि त्यो चाहिँ हाम्रो निम्ति घाँडै हुन्छ, समस्या हुन्छ, सत्यको बदखुवाई हुन्छ त्यहाँनिर। ख्रिस्टमा चङ्गाई छैन भनेको होइन मैले। हामी प्रार्थना गर्छौँ, हाम्रा बिचमा अद्भुत काम नभएका होइनन्, तर अद्भुत कामको चर्चा गर्दैनौँ, अद्भुत कामको प्रचार गर्दैनौँ हामी। कतिपयले गर्छन्। यो उहाँहरूलाई पनि मेरो एउटा सुझाव छ, चङ्गाईको नाममा हामीले कहिले गलत काम नगरौँ। हामीले ख्रिस्ट येशूको पद चिन्हलाई पछ्याउने हो। पत्रुसको पत्रीमा यो कुरा लेखिएको छ, उहाँका पाइलाहरूमा टेकौँ भनेर हाम्रो निम्ति उहाँले यो निशाना छोडेर जानुभएको छ, पाइलाहरू छोडेर जानुभएको छ। कहिल्यै पनि ख्रिस्टले चङ्गाईको प्रचार गर्नु भएन, न त उहाँका चेलाहरूले कहिल्यै चङ्गाईको प्रचार गरे। पावलको रुमाल कसैलाई छुवाउँदाखेरि पनि बिरामीहरू निको हुन्थे, तर पावलले लैजाऊ मेरो रुमाल कहिल्यै भनेन, आऊ म कहाँ, म निको पारिदिन्छु कहिल्यै भनेन। चङ्गाईको विषयमा कहिल्यै पनि त्यहाँनिर प्रचार भएन, तर आज पनि हुँदैन। कसैले गर्दछन् बाइबल नबुझेको कारणले या गलत बुझेको कारणले यो कुरा गरिरहेका होलान्। यसै कारणले गर्दा चङ्गाईको माध्यमबाट हामी क्रिस्चियन बनाउनको निम्ति हामी कहिल्यै पनि त्यो किसिमको कुरालाई बाहिर हामी फ्याँक्दैनौँ। प्रलोभनमा परेर चङ्गाईको आशा लिएर बनेको कोही पनि क्रिस्चियन बन्न सक्दैन। हो, कोही चङ्गाईकै आशाले आयो, पछि आउँदा आउँदै बाइबलको कुरा सुन्दै गयो, बुझ्दै गयो, पछि ख्रिस्ट येशूलाई ग्रहण गर्यो, त्यतिखेर उसले उद्धार मुक्ति पायो। पछि गएर गवाइदिन्छ, म त चङ्गाईको कारणले मात्रै उद्देश्य राखेर मात्रै ख्रिस्ट कहाँ आएको थिएँ, येशूलाई विश्वास गरेको थिएँ, अब त म त वास्तविक बुझ्छु, अब म चाहे रोगबाट निको नहौँ त्यही रोग मलाई फर्केर आओस्, अब मैले वास्तविकता फेला पारेँ भनेर उनीहरू गवाइदिन्छन्। त्यसै कारण रोगबाट निको हुनु ठुलो कुरा होइन, किनभने एक दिन मर्नुपर्ने नै हो आखिर। एकचोटि निको भए पनि के गर्नु र, फेरि मरेर जाने होइन र। तर मुख्य कुरा के हो भने मरेपछि म कहाँ जान्छु, मेरो आत्माले ठाउँ कहाँ पाउँछ, म यस संसारमा किन जन्मिएको हुँ, मेरो निम्ति ठाउँ कहाँ छ, म जाने जग्गा कहाँ हो? यी यावत कुराहरू पो हामीले सोच्नुपर्ने कुरा थियो, अनन्तको कुरा पो हामीले सोच्नुपर्ने कुरा थियो। यसै कारण चङ्गाईको विषयमा न ख्रिस्टले प्रचार गर्नुभयो न हामी प्रचार गर्छौँ। केही पास्टरहरूको कुरा उहाँले गर्नुभएको रहेछ, चन्द्रप्रकाशजीको कुरा उहाँले गर्नुभयो, हार्ट एट्याक भएर मर्नुभयो अरे। उहाँ त यसमा त उहाँले त यसलाई चाहिँ हतियार बनाउनु भएछ। अरे मित्र, हजुर एजुकेटेड मान्छे, अभिषेकजी हजुर एजुकेटेड मान्छे, हजुरले यसरी बोल्दाखेरि तपाईँले आफ्नो एजुकेसनलाई ख्याल गर्नु भएन। संसारमा भइरहेका कोही व्यक्ति कहीँ भएका मृत्यु यस्ता कुराहरूलाई लिएर, अप्राकृतिक मृत्यु भयो भन्ने कुराहरूलाई लिएर, थोरै नमुनालाई लिएर तपाईँले यस्तो ठुलो हतियार बनाउनु तपाईँको एजुकेसनलाई सुहाउँछ? आफै निहालेर हेर्नुहोस् त, तपाईँका शास्त्रमा हेर्नुहोस् त, अनि तपाईँले मानेको धर्म मान्ने व्यक्तिहरूको बिचमा हेर्नुहोस् त, यस्ता काम घटनाहरू कति घटेका छन्।
कुनै न कुनै व्यक्ति संसारमा मर्छ, कुनै आस्थासित जोडिएको मान्छे छैन र? आज कतिजना मान्छे मरे, के कुनै आस्थामा उनीहरू जोडिएका छैनन्? आज कति एक्सिडेन्ट परेर मरे, त्यहाँ गन्नुहोस् त कतिजना हिन्दू थिए, कतिजना क्रिस्चियन थिए, कतिजना बौद्धिस्ट थिए। अनि एउटा क्रिस्चियनको विषयमा तपाईँले लिस्ट लिनुहुन्छ, एउटा क्रिस्चियन मऱ्यो त्यसको विषयमा लिनुहुन्छ, त्यहाँबाट 10जना हिन्दू मऱ्यो यसको विषयमा लिनुहुन्न। त्यहाँ 10जना बौद्धिस्ट मरे या 5जना इस्लाम मरे यसको विषयमा लिनुहुन्न। हाम्रो सोच कति साँघुरो। म त कुनै पनि व्यक्ति एक्सिडेन्ट परेर मऱ्यो त्यहाँनिर हिन्दू मरे भनेर म भन्दिनँ, त्यहाँ बुद्धिस्ट मरे भनेर म भन्दिनँ, त्यहाँ इस्लाम धर्मावलम्बी मरे भनेर म कहिल्यै भन्दिनँ। मान्छे मरे नमिठो कुरा हो, मान्छे नमर्नु पर्थ्यो, त्यसप्रति म खेद प्रकट गर्छु। मेरो शत्रु मर्यो भने पनि म खेद प्रकट गर्छु। हुँदैन, यस्तो नहोस्, कामना नहोस् भन्ने कामना म गर्छु। फेरि यस्ता घटनाहरू नघटुन् भन्ने कामना गर्छु। कोही मान्छेको मृत्युमा म खुसी हुन्छु भने ममा मानवताको स्वभाव होइन, त्यो दानवताको स्वभाव हो। त्यसै कारण संसारमा कति मान्छेहरू मर्दछन्, त्यसको लेखाजोखा गर्यो भने यहाँनिर उहाँले भनेको कुरा कति साह्रो एकदमै तल्लो दर्जाको कुरा मान्नु यसलाई। म उहाँलाई चाहिँ नराम्रो लान्छना लाउन चाहन्न, मैले उहाँलाई आरोप पनि लाउन चाहन्न, तर सोच कति माथि छ र कति माथि हुनुपर्ने थियो, यो कुराको विषयमा म उहाँलाई आह्वान गर्न चाहन्छु, त्यो सोचलाई उच्च बनाइदिनुहोस्। अनि कसैलाई एकजना पास्टरले येशूभन्दा महान बन्न चाहेछन् रे, अनि येशू 40 दिन 40 रात उपवास बस्नुभएको थियो, ऊ पनि 40 दिनभन्दा बढी उपवास बसेर येशूभन्दा महान बन्न चाहे रे, यसै कारण 30 दिनमै ऊ मऱ्यो रे। उहाँले भनेको कुरा उत्तर त त्यहीँनिर छ त। त्यसै त्यही कुरातिर जाउँ भने येशूभन्दा महान बन्न खोज्ने मान्छे कस्तो? मान्छेले गर्न नसक्ने काम प्रभु येशू मसीहले गर्नुभयो। अब त्योभन्दा बढी कसैले गर्न सक्दैन। किन मान्छेले सक्दैन रे त? उहाँ संसारमा आएर उहाँले यो काम गरिदिनु भयो। नत्र त मान्छेले घमण्ड गर्नेछ, मैले सकेँ भनेर। एफिसीको पत्री 2 अध्याय 8 पदमा के लेखेको छ? त्यहाँनिर बताइएको छ, तिमीले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका हौ, कामहरूद्वारा होइन, नत्र त कसैले घमण्ड गर्नेछ। उहाँले 40 दिन कटाएको त घमण्ड गर्नुहुनेछ, येशूभन्दा अर्को येशू भनेर सायद घोषणा गर्न पनि बेर लाग्थेन होला। यस्ता व्यक्तिहरूको बिचमा घटना घट्नुको विषयलाई लिएर चाहिँ कसरी तपाईँले इसाई पास्टर भनेर भन्नुहुन्छ? यो चाहिँ घमण्ड हो, प्राइड गो बिफोर डिस्ट्रक्सन बाइबलले लेखेको छ। घमण्ड जहिले पनि विनाशको अगाडि आउँछ अरे। हो, घमण्डको पछाडि विनाश लाग्छ। यो युनिभर्सल ट्रुथ हो, सबैमा लागू हुने फर्मुला हो यो। यद्यपि यो बाइबलमा लेखिएको छ। अर्को पास्टरको कुरा गर्नुभयो उहाँले, साँपले टोके रे, ए साँपले टोके पनि विष लाग्दैन भन्ने कुरा उहाँले प्रदर्शन गर्न चाहे रे। अनि साँपलाई लिएर चाहिँ आफ्नो हातमा लिएर टोक्न लगायो, देख्यो मलाई विष लाग्दैन। बाइबलको वचनलाई त सरासर उल्लङ्घन गरे त यी मित्रले त। कसरी उल्लङ्घन गरे? तिमीले आफ्ना परमप्रभु परमेश्वरको परीक्षा नगर। प्रभु येशू मसीहलाई शैतानले जब परीक्षा गर्न आयो, उसले के भन्यो? तपाईँबाट हाम फाल्नुहोस्, तपाईँलाई स्वर्गदूतहरूले माथि माथि थाम्नेछन्। किनभने भजनसङ्ग्रह 91 अध्यायमा लेखेको कुरालाई ल्याएर उसले यो कुरा गरेको थियो। तर प्रभुले के भन्नुभयो? यस्तो लेखेको छ, तैँले आफ्ना परमप्रभु परमेश्वरको परीक्षा नगर। जानी जानी हाम फाल्नु देख्यौ म कसरी बाँचेँ, अनि यो परीक्षा गरेको हो यो। यस्ता व्यक्तिहरूको सुरक्षा परमेश्वरबाट हुँदैन। बाइबल सत्य सत्य छ। उनको छोराको विषयमा पनि कुरा गर्नुभयो, बस त्यही कुरा त्यहाँनिर लागू हुन्छ। एकजना पास्टरलाई गोहीले समात्यो भन्ने कुरा गर्नुभयो। यदा कदा त्यस्ता घटनाहरू घट्छन्, सबैको जिम्मा लिन सकिँदैन, सबैले राइट उद्देश्य राखेर काम गरिरहेका हुँदैनन्। प्रभु येशू मसीहले सबै किसिमका गलत काम गर्नेहरूको ठेक्का लिनुहुन्न। बप्तिस्मा दिँदैमा त्यो सधैँ प्रशंसनीय हुँदैन परमेश्वरको दृष्टिमा। पानीमा डुबाउँदैमा सधैँ त्यो प्रशंसनीय हुँदैन। यतिजनालाई बप्तिस्मा दिएँ भन्दैमा त्यो प्रशंसनीय हुँदैन उहाँको दृष्टिमा। किनभने प्रभुले एक दिन भन्नुभएछ, हे मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यका भागीदार हुने छैनन्। मत्ती 7:21-22 लेखेको छ। त्यो दिन धेरैले भन्नेछन्, मैले तपाईँको नाममा चमत्कारको काम गरिनँ र, मैले तपाईँको नाममा रोगहरू निको पारिनँ र। तर प्रभुले भन्नुहुन्छ, हे अधम काम गर्नेहरू, मैले तिमीलाई कहिल्यै चिनेको छैन, त्यसकारण मबाट तिमीहरू दूर हो।
तिनै ख्रिस्टलाई अपनाएका छौँ भन्नेहरूलाई भनेको हो, यो कुराहरूलाई भनेको होइन। यो कुरा एक दिन ख्रिस्टलाई अपनाएका छौँ भन्नेहरूको हालत यस्तो हुनेछ। बाइबलमा लेखिएको छ, प्रभुको घरबाट न्याय सुरु हुन्छ भने विश्वासै नगर्नेको त के हालत भनेको छ। विश्वास गर्नेहरू गऱ्यौँ भन्दैमा प्रभुले त्यत्तिकै त छोड्नुहुन्न नि। विश्वासको वास्तविक कुरालाई पक्रेको छ कि छैन, कुनै पनि स्वार्थमा विश्वास गरेको हो या सच्चाइमा विश्वास गरेको हो, यो कुरालाई पो उहाँले हेर्नुहुन्छ त। त्यसै कारण मेरा मित्रलाई एउटा सल्लाह, अरूहरूलाई पनि यो सल्लाह, गलत तवरले मान्छेका भनाइका पछाडि नलागौँ। मान्छेले के भन्छन् यस कुराकै पछाडि लाएर कुरा नगरौँ। विरोधका कुराहरूलाई लिएर बाइबल गलत रहेछ भनेर बुझ्नु सरसर्ती तपाईँ गलत जानुहुन्छ है। पहिला वास्तविक हो कि होइन, कुन उद्देश्यले लेखियो र कुन उद्देश्यले प्रचार गरिएको भन्ने कुरालाई बुझौँ। अभिषेकजीलाई के फाइदा हुन्छ होला यति धेरै ख्रिस्टको विरुद्धमा उठेर? हामीलाई त घाटा हुँदैन, तर उहाँलाई फाइदा के हुन्छ होला? अरू यस्तै विरोध गर्ने मित्रहरूलाई फाइदा के हुन्छ होला? उहाँहरूको सोचलाई देख्दा म अचम्म लाग्छ। विरोध गरिसके पश्चात क्रिस्चियनिटीमा धक्का पर्छ र उनीहरू चाहिँ को अब चाहिँ पतन सुरु हुन्छ। यो कुरा सरसर्ती गलत। यस विरोध भयो भनेर हामी तर्सिन्नौँ फेरि हो। सत्यमा हामी उभिन्छौँ, हामी उभिने अझै मौका पनि पाउँछौँ, तर हजुरहरूको निम्ति हामी प्रार्थना गर्छौँ। यसै कारण हजुरहरू कसैले ठोकर नखाइदिनुहोस्। आस्थाको विषयलाई चाहिँ ध्यान दिउँ। जे मैले स्वीकारेको छु त्यस कुरामा क्लियर हौँ। अरूको विरोध गरेर कहिल्यै पनि आफूमाथि जान सकिँदैन, बरु आफूमा भएका विकृतिहरूलाई सुधारेर जान सकिन्छ। त्यो विरोध गर्नुपर्ने ठाउँमा चाहिँ विकृतिलाई सुधारपट्टि गर्न लागे चाहिँ आफ्नो पनि विकास, समाजको नि विकास, देशको नि विकास कति राम्रो हुने थियो। तर पुरा पावर इनर्जी भनेको चाहिँ अरूको विरोध गर्नमा लगाइयो। अनि तपाईँको कति समय खर्च भयो, फाइदा के भयो? आफूमा भएका विकृति जिउको तिउ छन्, समाजमा कसले देखेको छैन। त्यसै कारणले त्यो पावर चाहिँ आफूलाई सुधार्नपट्टि लगाउन। कमसेकम माथिको निम्ति भएन भने नि संसारको निम्ति त होला, समाज त सुध्रिएला। अनि अरूका विकृतिहरू देख्न यति धेरै केलाउनुभन्दा पहिला आफ्ना शास्त्रमा भएका विकृतिहरूलाई केलाउन। उत्तरै दिन नसक्ने विकृतिहरू आफूसित छन् कि, अरूका ठाउँमा उत्तरहरू छन् कि, यो कुरालाई ध्यान दिउँ। नेपालमा यस्तो कुनै पनि मान्छे मैले भेटाइनँ भनेर उहाँले गरेको इन्टरभ्यू पनि मैले सुनिरहेको थिएँ। मेरो चुनौतीलाई स्वीकार गर्ने, मैले त कमेन्टमा त लेखेको थिएँ, उहाँसम्म पुगेन छ। म चाहिँ प्रतिस्पर्धा गर्नको लागि होइन, म बदला लिन चाहन्न, म घमण्ड पनि गर्दिनँ, उहाँलाई उत्तर दिन पाइनँ भने म खुरखुराउँदिनँ पनि। तर त्यो सोच कस्तो, म जान्दछु र अरू जान्दैनन्, अरू कसैले केही जान्दैनन्, सर अनभिज्ञ छन्, इसाई जतिले बाइबलै जान्दैनन् भनेर भन्नु बुझ्नु कति गलत होला। यो कुरा चाहिँ छैनन् होला। म बाहिर निस्के म मात्रै हुँ, मभन्दा धेरै विज्ञहरू हुनुहुन्छ नेपालमा, विदेशमा पनि, नेपाल बाहिर पनि नेपालीहरू हुनुहुन्छ, मभन्दा धेरै विज्ञहरू हुनुहुन्छ। तर उहाँहरू जस्तो म जतिको उत्ताउलो भएर उहाँहरू बाहिर आउनु भएन। त मैले यसलाई अलिकति उत्ताउलोपन पनि मान्नुपर्छ, किनभने म उहाँहरू जति गम्भीर हुन सकिनँ, किनभने मैले आज अलिकति कन्ट्रोल गरिनँ कि आफूलाई। तर त्यसै पनि नहुन पनि सक्छ, या यो आवश्यक पनि हुन सक्छ। यसै कारणले मेरा प्रिय मित्रहरू, हजुरहरूले अन्यथा नलिदिनुहोस्। धेरै विज्ञहरू छन्, धेरै जान्दछन्, नत्र त भने त उहाँहरूका कुराहरूले सबैले आफूले विश्वास गरेकोमा गलतै भएछ भन्थे होला। यसै कारण सत्यको जुन पनि लहर छ त्यो कहिल्यै रोकिँदैन। त्यहाँनिर सत्यलाई अपनाएर पछाडि पर्ने मान्छेहरू चाहिँ जहिले पनि हुन्छन्। यसै कारणले बाइबलको विषयमा कुरा गर्नुपर्दा हामी कुनै पनि स्वार्थ लिएर, लोभ लालचमा परेर हामी क्रिस्चियन भएका छैनौँ। कोही परेका होलान् कुनै ठाउँमा, तर तिनीहरू त हाम्रा निम्ति घाटाका कारण हुन्, कलङ्क हुन्। किनभने बाइबलमा लेखेको छ, तिमीहरूकै कारणले अरू जातिहरूको बीचमा मेरो नाउँको निन्दा भएको छ। त्यस्ताहरूको कारणले गर्दा तपाईँहरूले सोचेको जस्तो सबै गलत हुँदैनन्, डलरमुखी हुँदैनन्, पैसाका मोही हुँदैनन्।
पैसाको विषयमा कुरा गर्नुपर्दाखेरि हामी बसेर कुरा गऱ्यौँ भने को पैसाको मोही छ थाहा भइहाल्छ। बाइबलले भन्दछ, the love of money is the root of all evil. पैसाप्रतिको प्रेम चाहिँ सबै प्रकारको खराबीको जरा हो। त्यसकारण पैसालाई प्रेम गर्न सिकाउँदैन बाइबलले। पैसा हामीलाई चाहिन्छ, तर पैसाका हामी दास बन्नु हुँदैन। प्रभुले भन्नुभयो, जे सिजरको त्यो सिजरलाई देऊ, जे परमेश्वरको त्यो परमेश्वरलाई देऊ। सिजरका कुराको पछाडि नलाग। यसै कारण प्रिय मित्र, पैसाको खेती होइन। पैसाको लोभमा कसैलाई क्रिस्चियन बनाइँदैन, बन्न सक्दैनन्। त्यसरी लोभमा आएर कोही क्रिस्चियन हुन पनि सक्दैनन्। एकजना व्यक्तिको विषयमा बाइबलमा बताएको छ, उसले चाहिँ परमेश्वरका दासहरूमा भएको शक्तिलाई र उनीहरूले प्रार्थना गर्दाखेरि पवित्र आत्मा पाएका कुराहरू, अर्थात् यी कुराहरू देखेर चाहिँ उसले चाहिँ यो आशा राखेर मलाई पनि यो गिफ्ट दियोस्, मैले पनि पाऊँ भनेर पैसाको पोको परमेश्वरका दासहरूको सामने टकार्यो। परमेश्वर दास पत्रुसले के भने, तिम्रो पैसा तिमीसित नाश होस्, तिमीले परमेश्वरको वरदानलाई चाहिँ पैसाद्वारा किन्न खोज्यौ, तिम्रो मन परमेश्वरतर्फ ठिक छैन। यदि तिमीले यो कुरादेखि पश्चाताप गरेनौ भने, उनले चेतावनी दिए। त ऊ एकदम डरायो। पैसाको लोभले के ल्यायो? हनन्या र सफिराको विषयमा बाइबलमा कुरा गरिएको छ। लोभले कसरी विलाप ल्यायो। त्यसै कारण प्रिय मित्र, जनमानसमा फैलिएका कुराहरू जस्तो इसाईहरूको बिचमा छैन, चर्चको बिचमा त्यस्ता कुराहरू छैनन्। एका दुई यत्रो ठुलो इतिहासलाई केलाएर एका दुई भएका घटनाक्रम र गलत कुराहरूलाई ल्याएर यहाँनिर चाहिँ यिनीहरू यस्ता हुन्छन् भनेर भन्नु कतिसम्म गलत कुराहरू हुन्छ। हिजो अस्ति कसैले गल्ती गरे, नेपालभरि यत्रो हङ्गामा मचियो, के यो धर्मलाई दोष लगाउनु? व्यक्ति हो, व्यक्तिलाई दोष लगाउँ। त्यो व्यक्तिले गल्ती गर्यो, व्यक्तिलाई लिएर किन चाहिँ आस्थासित जोड्नु? के आस्थामा त्यो कुरा सिकाइएको थियो? पवित्रताको विषयमा बाइबलले कुरा गर्छ। यति ठुला बाइबलको जस्तो पवित्र पुस्तकको विषयलाई लिएर चाहिँ यति नराम्रा नराम्रा आरोप लाउनु मान्छेलाई डर लाग्दैन? जबकि आफूलाई बिचमा आफूलाई कसैले दोषी भन्दाखेरि आफूलाई कति रिस उठ्छ, तर क्रिस्चियनहरू रिसाएनन्, शालीन भइदिए। ती धेरै आरोपको बिचमा पनि यो कुरा चाहिँ बुझ्नुपर्छ। र मेरा प्रिय मित्र क्रिस्चियन मित्रहरूलाई म के भन्न चाहन्छु भन्दा, कमेन्टमा पनि गाली गलौज नगर्नुहोस्। हाम्रो अभिषेकजीले गरेको जस्तो गाली नगर्नुहोस्, अरू साथीहरूले गरेको जस्तो गाली नगर्नुहोस्, सन्तोषजीले गरेका जस्तो गाली नगर्नुहोस्, चिरञ्जीवीजीले गरेका जस्तो गाली नगर्नुहोस्। गाली गलौज राम्रा होइनन्। बाइबलले भनेछ गाली नबक्नु। मानवले मानवको सम्मान गर्नुपर्छ, चाहे नरकमै जाने मान्छे हो भने पनि सम्मान गर्नुपर्छ। परमेश्वरले नरकमा जाने मान्छेलाई पनि हेला गरेको मन पराउनुहुन्न। न्याय त परमेश्वरले गर्ने हो, मान्छेले गर्ने होइन। ऊ त उसको अस्वीकारको कारणले गर्दाखेरि गलत ठाउँमा जान्छ। त किन अर्को व्यक्तिले फेरि उसैलाई चाहिँ जो हो जो उसको मुखमा घोचो गर्नु? कुनै पनि बाटो बिराएकाहरूलाई हामीले प्रेम गर्नुपर्छ। बाटो बिराएकाप्रति हाम्रो हृदयमा चाहिँ प्रेम हुनुपर्छ, गाली होइन। उनीहरूप्रति टिठ हुनुपर्छ, उनीहरूप्रति रिस होइन। त्यसै कारण मेरा प्रिय मित्रहरू, म हजुरहरू कसैलाई पनि दोष र आरोप नलगाएर हजुरहरू सबैको बिचमा ख्रिस्टको तर्फबाट साझा प्रेम प्रकट गर्दछु। र मैले मेरा यी भनाइहरूमा कहीँ तपाईँहरूलाई दुखित तुल्याएँ कि मसँग दुखित नभइदिनुहोस्, म हजुरहरूलाई अनुरोध गर्दछु। मैले यो कुरा बाइबलको कुरालाई मैले प्रस्तुत गरेको हुँ। बाइबलमा यो कुराहरू छन्, थोरै कुरा मैले प्रकट गरेँ, हजुरले ध्यान दिएर सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद। अनि आवश्यक पऱ्यो भने अगाडिको दिनमा मैले के कुराहरू गरौँला, यसले हजुरहरूलाई ठेस ठोकर दिने छैन भन्ने मैले आशा राखेको छु। र नकारात्मक र यस्ता किसिमका अश्लील कमेन्टहरू नगरिदिनुहोस् भन्ने मैले एउटा आह्वान पनि, अनुरोध पनि मैले हजुरहरूलाई गर्दछु। र आवश्यक लाग्छ हजुरहरूलाई भने, जस कसैलाई आवश्यक लाग्छ भने यो अरूहरूको बिचमा पनि सेयर गरिदिनुहोस् कि सबैको समझमा आओस्, सबैले बुझुन्, सबैले जानुन्, अनभिज्ञ कोही पनि नरहुन्, मानवता नभाँडियोस्, मानवको बिचमा चाहिँ यस्ता किसिमका दूरगामी कदमहरू नचालिहुन्, गालीगलौज नहोस्, भाँडो भैलो नहोस्, तर शालीनतामा आफ्नो आस्थाको विषयमा चाहिँ छलफल गरौँ, विवाद नगरौँ। सत्य के हो त्यसलाई पक्डौँ, छानबिन गरौँ। परमेश्वरले हामीलाई समझ दिनुभएको छ, त्यो समझको सही सदुपयोग गरौँ। हवस्, धन्यवाद।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।